कोलामायुको
यही राख्नु।
हिनकान कसको भुइँ भइलो बस त्यो
पछि पछि म
र माइक साइक छैन के अरे, मैले यही गर्ने भन्छु र सम्पूर्णलाई नमस्कार छ। मेरो तिनवटा नातिको भगवान भरत भगत
सुन सुन।
भगवान भरत भरत।
पुन जातिको छेवरपासको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण जति पनि पाहुनाहरू आए, पोखराबाट, स्थान धरामदी सबैबाट आउनुभएको पाहुनाहरूलाई मेरो नमस्कार। र हाम्रो बाबा पितृ चाहिँ एकदम सरस्वती माताले हुनुहुन्थ्यो र जम्मै टुना बनाउने छैन, त्यस कारणले हाम्रो बाबा पितृहरूलाई एक मिनटको लागि मन्दारमा जान्छ। र हामी सबै छोरा भारी नाता नातिनी, अर्को पनातिनी बहिनी ज्वाइँहरू, नाता नातिनी पना पत्नी सबैको तर्फबाट हाम्रो बाबा कुलमान गरुड पुन र स्वर्गीय हाम्रो बाबा कुलमान गरुड पुन र स्वर्गीय आमा कुसुमा गरुड पुनलाई हाम्रो सम्पूर्ण तर्फबाट चिर शान्ति, आत्मा चिर शान्तिको लागि हामीले सबै तर्फबाट एक मिनट मौन धारण गर्न चाहन्छौँ।
भन्छ है, पख्नु म हेर्छु समय। ल भन्छ है, मेत्रो जम्मै निकाल।
बराबर।
र सम्पूर्ण हाम्रो पोखरादेखि यस्तो पोखरा स्थान धरामदेखि यस्तो गाह्रो समय पनि हाम्रो उसमा निमन्त्रणा आउनुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद। सम्पूर्ण बाबा आमा र हाम्रो टोलटोल समितिको सदस्य दाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबु र युवा क्लब आमा समूह सबैलाई हाम्रो तर्फबाट नमस्कार, नमो नारायण, धन्यवाद छ। र तपाईँहरूले आउनुभएकोमा मेरो तर्फबाट धेरै धन्यवाद। र हाम्रो पित्रको सरस्वती मातालेको हामी छोराहरूले हिँड्न सके तापनि हाम्रो खुद चाहिँ हाम्रै बाबाको बहिनी कान्छी नै एमबहादुर पाइजा गोरे पनि उहाँले चिन्नुहुन्थ्यो, उहाँले हिँड्नुभयो र उहाँलाई धेरै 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 धन्यवाद। हामी छोराले हिँड्न सके पनि उहाँहरूले हिँड्नुभयो। त्यसै गरी हाम्रो साइली बहिनीको श्रीमान मनबहादुर भुजेलज्यू, उहाँले पनि हाम्रो सरस्वती माताको ऊ लिनुभएकोमा उहाँहरू दुइटैलाई दुई मोरी के अरे तिलको गन्दा जति छ त्यति त्यति धन्यवाद छ। र तपाईँहरूले र सरस्वती यो पुर्ख्यौली भन्नु तिल अब हराउन यहाँ छन् त, यहाँदेखि पोखरा पोखरा थुप्रो छन्, यहाँ चाहिँ अलिकति यहाँ बस्दा अलिक कमी नै हुने भयो। सबैले अब यसमा सबैले अब युवाहरूले अलिकति जोड दिनु होला, किनभने हाम्रो गहना भनेको नि यही पुर्ख्यौली रहेको छ हाम्रो समाजमा। हामीले धेरै भन्ने थिएन र अलिक जोड दिनुपर्छ।
यो छेवरपास करम या के काम चारवटा कर्म हुन्छ रहेछ। जन्मेपछि दुध खाएर भगवान् मान्छ, भात खोले हामी मनुष्य जाति भात खाएर बाँच्ने भएकोले भात गर्ने। त्यसो छेवरपास किन गरिन्छ भनेदेखि अलि हिँड्ने, जे पायो त्यही खाने, जता पायो त्यति गर्ने, के भन्छ पशुको हुन्छ। र अब ती पशुबाट मनुष्य जाऊ भनेर गोदमा लिएर भानेर गोबर लगाएर कर्म गर्दैन। तेस्रो कर्म अब जवान भइसक्यो, बिहा व्रतन गरिदिनु पर्यो। अब तिमीहरू परिपक्व भयो, अब तिमीहरूले गरी खाऊ, भात पकाएर आफ्नो गरी खाऊ र बच्चा जन्म हुन्छ र तिमीले धानी खाऊ भनेर। त्यसो चौथा कर्म आखिरी अब हामी मरिन्छ, स्वर्गवास भइन्छ, त्यति बेला कर्म किरे कास गर्नु पर्यो, पिण्ड पानी दिनु पर्यो। हाम्रो मुख्य धर्म यिनीहरू चाहिँ हामीले भुल्नुहुन्न। र सबैलाई धन्यवाद छ।
ल सुरु सुरु सुरु
अहिले यताउति गर्दा ढिलो हुन्छ म।
बेला भइसक्यो।
अब टाइम पनि छैन, अब छोटो दिन छ।
अहिले त होइन, यता सरस्वती र हर्क बराई गाउँछु।
बनाउने मात्रै गर्ने क्या, फोटो गर्ने बनाउने हिँडिहाल्ने भोकाउँछ नि सबै।
मादलले नि मादलले नि हर्क्यो, मारो नि आऊ त्यसरी आइजाऊ। सरकारमा गाउने सबैले गाउने पार्टी हो, सिक्ने नि हो क्या। त्यसो गरेर अलि नजिक आइजाऊ, त्यसो गरेर नजिक सबैले गाउने हो। त्यसो गरेर
यो गुन्द्री उठाइदिएलाई त।
अहिले हर्क बराइमा त बसेर गाए नि हुन्छ है। अलि सरस्वती
ठिकै
उठेको उठेको गर्ने हो, ठिकै।
धेरै नभन्नु, दुई चार आखर भन्नु ल।
हर्ष बराई तिम्रो रङ्गमा।
धन्यवाद, धन्यवाद।
धन्यवाद छ। ल माधव नारायण।